हेलो गाइस, हिजोको भिडियोमा एउटा गुड न्युज हामीले लिएर आएको थियौँ भने आजको भिडियोमा चाहिँ सायद एउटा ब्याड न्युज चाहिँ तपाईँहरूले सुन्दै हुनुहुन्छ। किन भन्दाखेरि टियु ग्राउन्डको चाहिँ लिजको टाइम चाहिँ सकेको छ र आजको लेटेस्ट डेभलपमेन्ट चाहिँ यो कन्ट्रोभर्सीमा चाहिँ के छ भने टियु युनिभर्सिटीले चाहिँ क्यानलाई चाहिँ यो लिजको यो एग्रिमेन्टलाई चाहिँ फेरि अझ एक्सटेन्ड गर्नलाई चाहिँ इन्कार गरेको छ। उनीहरूको चाहिँ केही मागहरू रहेको छन् र उनीहरू के अरे क्यान र त्रिभुवन युनिभर्सिटी बिचमा चाहिँ अझ कोअर्डिनेसन मिलिरहेको छैन। यो चाहिँ के हो भन्दाखेरि आज चाहिँ टियुले चाहिँ 35 डेजको चाहिँ अल्टिमेटम चाहिँ एउटा नोटिस चाहिँ निकालेको छ क्यानलाई, के भनेर भन्दाखेरि सबै यो चाहिँ टियु ग्राउन्डको जुन छ त्यसलाई चाहिँ 35 दिनभित्रमा चाहिँ खाली गर्नलाई भनेर। र त्यसको मतलब क्यानले चाहिँ कुनै पनि क्रिकेटको एक्टिभिटी त्यहाँ गराउनु पाउँदैन। त्यो पछाडि क्यानले चाहिँ म्याचेसहरू, ट्रेनिङहरू गराउने के अरे राइट पनि त्यहाँबाट क्यानबाट हट्छ। अब चाहिँ के होला, अब चाहिँ के गर्नुपर्छ? यो कन्ट्रोभर्सी जुन यो पहिल्यैदेखि नै चलिरहेको थियो, आज चाहिँ लेटेस्ट डेभलपमेन्ट भएको हो यो कन्ट्रोभर्सीमा, यसको बारेमा हामी जान्नेछौँ। तर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई चाहिँ एउटा लाइक गर्नुहोला। टियु ग्राउन्डको बारेमा चाहिँ एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि TU ground is nothing without Nepal cricket and Nepal क्रिकेटको चाहिँ history is nothing without TU ground. यो चाहिँ एउटा फ्याक्ट नै हो र यो जुन कन्ट्रोभर्सी छ यसलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ क्यान र टियुले चाहिँ कुरा गर्नै पर्छ र यसमा चाहिँ गभर्मेन्टको इन्टरभेन्सन पनि हुनैपर्छ। किन भन्दाखेरि एक साइडलाई जबरजस्ती गरेर चाहिँ हामीले यो प्रब्लमलाई चाहिँ सल्भ गर्न सक्दैनौँ। त्यही भएर दुवै साइडलाई चाहिँ खुसी पार्ने गरी एग्रिमेन्ट चाहिँ हुन पर्यो। यदि केही गरी टियुले चाहिँ यो लिजको यो जुन अमाउन्ट छ यसलाई चाहिँ बढाउन पर्यो भन्ने कुरा राखेको छ भने क्यानले त्यो पनि गर्दा हुन्छ। किन भन्दाखेरि एनपिएल जस्तो चिजहरू गराइरहेको छ, उनीहरूको कन्सर्न भनेको स्टुडेन्टहरूलाई चाहिँ प्रब्लम भयो म्याच हुँदाखेरि, स्टुडेन्टहरूलाई चाहिँ डिस्टर्ब भयो, पढाइमा डिस्टर्ब भयो भन्ने कुरा रहेको छ। त्यसको लागि चाहिँ केही गरी टियुले चाहिँ पैसा बढाउँदाखेरि मान्छ भने क्यानले चाहिँ त्यो गर्न सक्छ। किन भन्दाखेरि एनपिएलबाट रेभिन्यू पनि ठिकठाकको भइरहेको छ र गभर्मेन्टले पनि यसमा इन्टरभेन्सन गर्नैपर्छ। किन भन्दाखेरि एकतिर तल्लो मुलपानी क्रिकेट ग्राउन्ड जुन चाहिँ इन्फ्रास्ट्रक्चर बनेर बसेको छ, आधी बसेको छ, त्यसको राइट पनि क्यानसँग छैन र मुलपानी एउटा चौर मात्र छ र यो जुन बनेको यस्तो राम्रो फेसिलिटी जुन टियु ग्राउन्ड थियो त्यो पनि क्यानले चाहिँ त्यसमा चाहिँ म्याच गराउन नसक्ने हो भने चाहिँ जति पनि यो क्रिकेटलाई अहिले आइरहेको फेम छ, जति पनि हामीले टेस्ट टिम्सहरूलाई बोलाउने कुरा गरिरहेको छौँ, त्यो सबै चाहिँ पोसिबल हुनेवाला छैन। किन भन्दाखेरि एक्स्ट्रा टेकमा फेसिलिटी डेभलप गर्न, गौतम बुद्ध स्टेडियम बनाउन अझै टाइम लाग्नेवाला छ, तर नेपालको फिक्सचर्स भन्ने चाहिँ कन्टिन्यू हुनेवाला छ। यही बिचमा चाहिँ म तपाईँहरूलाई के याद दिलाउन चाहन्छु भन्दाखेरि टियु ग्राउन्डले चाहिँ एकदमै हिस्टोरिक चिजहरू पनि हामीले टियु ग्राउन्डमा चाहिँ भएको देखेको थियौँ। सबसे पहिला आइसिसीबाट रेकगनाइज भएर आइसिसीले चाहिँ नेपालमा चाहिँ टुर्नामेन्टहरू दिँदाखेरि टियु ग्राउन्ड नै थियो त्यो होस्ट गर्ने बेलामा। र त्यो पछाडि सबै हामीले ओडिआई स्टेटस पाउने बेलामा नेपाली प्लेयरहरूले ट्रेन गरेको, सबै के अरे प्र्याक्टिस गरेको पनि टियु ग्राउन्डमा नै हो। र त्यो पछाडि लिग टूमा हामीले जुन 2023मा मिरेकल्सहरू देखेको थियौँ, कमब्याक भएको देखेको थियौँ, त्यो पनि टियु ग्राउन्डमा नै भएको थियो। र फ्यान कल्चर जुन हामीले अहिले क्रिकेटको यति धेरै फ्यान्सहरू हामीले देखिरहेको छौँ, जुन यो फ्यान्सहरू क्रिकेटसँग जोडिने सिलसिला छ, यो चाहिँ टियुको ग्रास ब्याङ्क्सबाट नै सुरु भएको थियो। र अब जुन हाम्रो एसिसी प्रिमियर कप भयो, एसिया कपको क्वालिफिकेसन भयो र वर्ल्ड कप क्वालिफायरको फाइनल पनि टियु ग्राउन्डमा नै भएको थियो। यो सबै हुँदाहुँदै अझ हामीले यदि केही गरी टियु ग्राउन्डलाई चाहिँ क्रिकेटबाट चाहिँ नेपाली क्रिकेटबाट चाहिँ टाढा राख्न खोज्छौँ भने त्यो चाहिँ पोसिबल हुनेवाला छैन। त्यही भएर टियु ग्राउन्डको जुन यो कन्ट्रोभर्सी छ त्यसलाई चाहिँ क्यानले, गभर्मेन्टले र टियुले चाहिँ बसेर चाहिँ सल्भ गर्न नै पर्छ, अग्रिमेन्ट चाहिँ हुन नै पर्छ। नयाँ गभर्मेन्ट आएको छ, नयाँ गभर्मेन्ट स्पोर्ट्स रिलेटेडमा पोजिटिभ पनि देखिन्छ। उनीहरूको के अरे नयाँ मिनिस्टर्सहरू स्पोर्ट्सको बारेमा थाहा भएको मान्छेहरू पनि टन्नै छन्। त्यही भएर नयाँ गभर्मेन्टले पनि क्यानसँग पनि कुरा गर्ला र टियुसँग पनि कुरा गर्ला र यो प्रब्लमलाई चाहिँ सल्भ गर्ला। किन भन्दाखेरि गभर्मेन्टले पनि त्यत्रो पैसा खर्च गरेर इन्फ्रास्ट्रक्चर चाहिँ बिल्ड गरेको हो टियु ग्राउन्डमा। त्यो पुरै टियुको मात्र राइट पनि हुँदैन टियु ग्राउन्डलाई ओन गर्ने, त्यसमा चाहिँ गभर्मेन्टको पनि राइट हुन्छ। त्यही भएर टियु ग्राउन्डले एक्लैले चाहिँ म क्यानलाई चाहिँ यहाँ म्याच होस्ट गर्न दिँदिनँ भनेर भन्न चाहिँ मिल्दैन। यो चाहिँ मेरो ओपिनियन हो। र यो बाहेक आज जुन नेपालको रेड टिम र नेपालको ब्लू टिमको म्याच भएको थियो, त्यो म्याच चाहिँ पानीले गर्दाखेरि पुरै हुन सकेको छैन, तर भोलि कन्टिन्यू हुने जस्तो कुरो छ। र त्यसमा पनि आज पनि अर्जुन कुमारले चाहिँ 50 हानेको छन् र 50 हान्दाखेरि पनि अब पनि अर्जुन कुमारले यदि केही गरी ओडिआईमा चान्स पाउँदैनन् भने चाहिँ यो म्यानेजमेन्टले चाहिँ के गरिरहेको छ, कोचले के गरिरहेको छन्, क्याप्टेनले के गरिरहेको छन् भन्ने चाहिँ म बुझ्न चाहिँ अझ सक्दिनँ। किन भन्दाखेरि अब चाहिँ अर्जुन कुमारले चाहिँ ठाउँ पाउनु पऱ्यो ओडिआईको प्लेइङ इलेभेनमा चाहिँ। र आजको न्युज यति नै थियो। टियु ग्राउन्डको जुन यो न्युज छ यो चाहिँ एकदमै स्याड न्युज छ, किन भन्दाखेरि टियु ग्राउन्डलाई चाहिँ क्यानले चाहिँ 25 इयर्ससम्म चाहिँ आफ्नो अन्डरमा चाहिँ राखेर चाहिँ म्याचेसहरू होस्ट गर्दै आएको र एक्कासी आएर अहिले टियुले चाहिँ 35 डेको अल्टिमेटम दिएर तिमीहरू चाहिँ जाओ, सबै सामानहरू हटाओ भनेर सुकुम्बासीलाई हटाएको जस्तै गरी गर्ने कुरो छ भने चाहिँ त्यो चाहिँ एकदमै गलत हो। त्यही भएर अग्रिमेन्ट हुनुपर्छ, टियु ग्राउन्डको चाहिँ कन्टिन्यू हुनुपर्छ। टियु ग्राउन्ड बिना नेपाल क्रिकेट अधुरो छ, नेपाल क्रिकेट बिना टियु ग्राउन्ड अधुरो छ। आजको भन्नु यति नै हो। यदि केही गरी तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, यहाँसम्म भिडियो हेरेर भिडियोलाई लाइक गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई चाहिँ लाइक गर्नुहोला। हस्, thank you, Jay Nepal.